नराम्रो गल्ती गरेको, ममाथि नराम्रो गरेको अथवा नराम्रो मान्छे खोज्नलाई म गएँ, ठाउँ ठाउँ गएँ, ठाउँ ठाउँ खोजेँ, त्यहाँ त ती खोज्ने क्रममा मैले आफ्नो मनलाई पनि हेरेँ अनि बुरा यानि खराब देख्न सकिनँ। आफैलाई हेर्दै गएँ, प्रत्येकलाई हेर्ने क्रममा देख्दै गएँ र म जति बुरा अरू कोही देखिनँ। खराबी आफूभित्र छ, पहिले त्यो सम्झने। खराबी अर्कोमा छैन, खराबी मभित्र छ। खराबी अर्कोको सुधार गर्न सकिँदैन। पति पत्नीको सारा कम्पनी त्यसैमा चलिरहेछ। पत्नी एक पत्नी कम्पनी चलेको छ, पति सुधार कम्पनी हो, जिन्दगी सुधार्न सकेन।
यसमा एउटा क्वेसन छ
जिन्दगी सुधार्न सकेको सकेन, जिन्दगी सुधार्न सक्दैन। पति सुधार कम्पनीको मालिक एक कम्पनी हो क्या त्यो। पहिलो कुरो के हो भन्दा मैले अरूको खराबी देखेँ भने उसँग तब कुरा गर्न सकियो जब मसँग त्यो खराबी छैन। यसको म एउटा उदाहरण दिन्छु। एकजना साधु रहेछन्, त्यो मोहम्मद पनि हो भनेर भनिन्छ, तब धेरै नाम चलेको थियो। अनि एउटा महिलाले आफ्नो 7-8 वर्षको छोरालाई लिएर गएछन्। मोहम्मदसित भेटेर यसरी मेरो छोरोले खालि गुलियो मात्रै खान खोज्छ, खालि सक्खर मात्रै खान खोज्छ, त्यतिखेर चिनी छैन, सक्खरहरू छन्, उखुका रसहरू छन्, त्यो खान खोज्छ र यस्तो दुब्लो भयो भनेपछि यसो सोचे एकछिन, एक हप्तामा आउनु होला, टाढाबाट आउनु पर्थ्यो, आधा दिन हिँडेर दिनभरि लाग्थ्यो आउनु जान, गइन्, एक हप्तामा आइन्। एक हप्तामा मोहम्मदले के गर्यो भने त्यो गुलियो उनले पनि खुब खान्थे, छोडिदिए। अब त्यसपछि भने त्यस विषयमा उपदेश गरे। यिनले सोध्छिन् महिलाले कि त्यही दिन भनिदिया भए के हुन्थ्यो, मैले 2-3 दिन दुःख भएन भने माई त्यो बेला मैले गुलियो खान्थेँ। त्यसकारण पहिले आफूले सुधारेको कुरो बोल्यो भने त्यो सुधारिएको अवस्थामा आफू बोलेको छ, त्यो घटना उसित ठ्याक्कै जाँदैन भने त्यो विद्या भयो होइन, प्र्याक्टिकल विद्या भयो। अर्को त पाखण्ड भयो। आफूले खान्छ मजासँग, अर्कालाई नखाऊ भन्छ। जस्तो किताबहरूमा के आउँछ भने एउटा शिक्षकले पढाएछ किताबमा माछा खानु हुँदैन भन्ने पुराना लेखेका हुन्थ्यो, आजकल छैन। अनि त्यो पढाएर गयो, अनि विद्यार्थीको त बाटो उसकै घरबाट थियो, माछासित खाइरहेछ भात। हजुरले त माछा खानुहुन्न भन्नुभएको थियो सर भन्दाखेरि उसले भन्यो, मैले के भन्नु, किताबका माछा पो खानुहुन्न भनेको, त्यो हो पाखण्ड। खोलाका माछा, मैले खोलाका माछा खानुहुन्न भनेको थिएँ, खोलो बहिनी भन्ने मैले जोडेको थिएँ त्यहाँ भन्छ। यो पाखण्ड हो, यो तर्क हो कि यस्तो छ, यो व्यवस्था यसरी छ, त्यसलाई त्यहाँनिर बुझौँ। र जुन कुरो यो सम्बन्धमा गरिन्छ यो माथिल्लो कुरो हो र यसलाई हामीले हाम्रो मन, हाम्रो जमिर जागेको छ भने त्यो महिला जमिर जागेको महिला हो र त्यस्तो लडाइँ लडिनुपर्छ। त्यो सामूहिक हो, त्यो व्यक्तिगत एक्लै पनि होइन, सामूहिक कुरा हो, सामूहिक लडिनुपर्छ। यस्ता सामान्य प्रश्नबाट त्यो होइन, त्यो गलत सही भन्ने कुरो होइन, त्यो संस्कारगत हो, त्यो व्यवस्थागत हो, अनि त्यो नीतिगत हो। त्यसो भएका हुनाले त्यसमा नीतिगत व्यवस्थागत रूपले त्यस्तो अवस्था पाउँदा सामूहिक रूपले नै लडिनुपर्छ, ताकि त्यस्तो केटी महिला या जो कसैले राम्ररी अधिकार अलि समयमा पाउन सकोस्। कि एक्लै लड्दा समय लाग्यो, 10 लड्यो भने एउटाले पाउला, सबैले पाउन सक्दैन। र हाम्रो कमजोरी त्यहाँ केमा रह्यो भन्दा हाम्रो यानि हामी कम्युनिटी उसका नजिक भएका मान्छेहरू जो छौँ, हामी उसँग राम्रो तरिकाले साथ दिएर लड्न सकेनौँ। सकेको भए धेरै छिटो हुन्थ्यो होइन, तर ऊ एक्लै लड्यो भयो, त्यो बहादुरी उसको। यो विषय सेपरेट हो, यो यसमा आउँदैन। यसमा पाइयो नि, एन्सर पायो।
होइन, मैले आन्सर पाइसकेँ।
यो लड्नै पर्छ, लड्नै पर्छ नि हो कि।
लड्नुपर्छ भन्ने
यो त हामीलाई गीताले अब कहीँ सिकाउँदैन भन्यो भने गीतैले सिकाउँछ, ड्याम्मै अन्याय भयो भने लड, एक्लै लड।
अन्तिम प्रश्न छ, हाम्रो मन चाहिँ किन थिर हुँदैन? के हामी कुनै चिज प्राप्तिको लागि हाम्रो मन अस्थिर भइरहन्छ?
मन अस्थिर नै मनको स्वभाव हो, किनकि तरल छ क्या मन, कहाँ छ त देख्ने। यो शरीर ल बस भनेपछि बस्छ, हिँड भनेपछि हिँड्छ, त्यो पनि मनले भन्छ, मनले हिँड भने हिँड्छ, मनले बस भने बस्छ, हो कि होइन? किनकि यो ठोस छ। ठोस जो पदार्थ छन् ती ठोस पदार्थहरू एक ठाउँमा रहन सक्छन्। ठोस पदार्थ पृथ्वी छ, जल छ, जल एक ठाउँमा रहन सक्छ, अनि पृथ्वी एक ठाउँमा रहन सक्छ, हावा कहाँ एक ठाउँमा रहन सक्छ? सक्दैन नि। त्यसकारण मन चञ्चल हुनु स्वाभाविक छ। तर मन चञ्चल हुँदाहुँदै मन प्राकृतिक छ। एउटा कुरा फेरि बुझ्नु, चञ्चल हुँदाहुँदै प्राकृतिक छ। प्राकृतिक भनेको के हो भने यसले आफ्नो चञ्चलताको सीमा तोडेको थाहा पाउँछ। यसले चञ्चलताको सीमा तोडिँदैछ। चञ्चलताबाट मेरो आफ्नो सीमा, म यानि मनको सीमा, मनले मैले मेरो सीमा तोड्दैछु भन्ने थाहा पाउँछ। त्यो थाहा पाउनुलाई अब चेतना भनिन्छ बल्ल। त्यो थाहा पाउनुलाई सुबुद्धि भनिन्छ। यसकारण त्यतिखेर सुबुद्धिबाट काम हुनु पर्यो, चेतनाबाट काम हुनु पर्यो। मन त जान्छ, मन त गजब छ, गजब छ। त्यसकारण मन गजब भएको कुरो स्वीकार गरिसकेपछि हामीले के थाहा पाउने हो भने त्यहाँ चेतना पनि छ, त्यहाँ सुबुद्धि, बुद्धिका तिनवटा बाटा छन् नि, सुबुद्धि, कुबुद्धि, बुद्धि। त्यसमध्ये सुबुद्धि विवेक, विवेक भन न सुबुद्धिलाई, अघि विवेकले सट्ट यसरी आउँछ, चट्ट ल्याउँछ, राखिदिन्छ त्यहाँ। तरल त जान्छ। जस्तो पानी बाँध बनाएर लग्यो भने बिजुली होइन, बाँध नबनाएर छोडिदियो भने बर्खामा जम्मै खेती खतम हो कि होइन? मन त्यस्तो। त अब के देख्यौँ त्यो भन्दा तल हाम्रो अब जीवनलाई नै हेर्ने हो। जीवन हेर्ने पनि मनले नै हो, यो बुद्धिले पनि हेर्न सक्दैन। बडा विचित्र छ बुद्धि, विचारले हेर्न सक्दैन, विचित्र छ विचार। म यो हाम्रो अवस्थालाई यानि तनाव आउँछ, रिस आउँछ, हामी कहाँ छौँ, कसरी बसेका छौँ, के गर्दैछौँ, यो सबलाई पनि मनले नै हेर्ने हो। मन यस्तो बडा विचित्रै छ जसलाई हेला गरियो अहिलेसम्म र दुःख पाइयो। मनलाई हेला गर्नाले, मनलाई नबुझ्नाले बहुत गतिलरी दुःख पाइयो। यसको शिक्षा नै नहुँदाले यो दुर्गति भयो कि यस्तो हुने नै होइन कि हामी सबै यहाँ कार लिएर आउने हो, कार लिएर जाने हो, सबैको घर हुन्छ, जनसङ्ख्या बिल्कुल रोकिएको छ, ठेरै छैन, कसैले एउटा कसैले दुईवटा जन्माउने भनेपछि 3 करोडभन्दा नेपालमा बढ्दै बढ्दैन, होइन? हो कि होइन? 1 अरबभन्दा भारतमा बढ्दै बढ्दैन, यसको जनसङ्ख्या हुन्छ, त्यसलाई जति पनि खान पुग्छ, जति घर बनाउनु पनि पुग्छ। बस रिसाइक्लिङ यसरी चलिरहन्छ, कहिलेकाहीँ घटी हुन्छ, कहिलेकाहीँ घटी हुन्न। युरोपमा जस्तो होइन, घटी भयो भने चिनमा जस्तो घटी भयो भने फेरि बढाउनु पर्यो। यो तरिकाले मजाले जिन्दगी चल्छ हो। त केलाई बुझेपछि? मनलाई बुझेपछि। यसलाई बुझ्ने प्रथम तह जहाँ तनाव आउँछ, क्रोध आउँछ, अनि मन बिग्रन्छ, अनि लडाइँ हुन्छ, झगडा हुन्छ, महाभारत हुन्छन्, रामायण हुन्छन्, प्रथम विश्वयुद्ध हुन्छ, दोस्रो विश्वयुद्ध हुन्छ, अनेक युद्ध हुन्छन्, रुस र युक्रेनको युद्ध चल्या चलै हुन्छ, इजरायल हमासको बिचमा चल्या चलै हुन्छ, मान्छे मरेका मरे हुन्छन्, मान्छेले मान्छेलाई मारेको हुन्छ, ड्याङ ड्याङती मारिदिएको मारिदिएको हुन्छ, आजकल बम पड्काएर मार्छ, ढडङ ढडङ एकैचोटिमा 100-150, हो कि होइन? सानो कुराबाट यति ठुलो कुरा, जसको जति पावर छ त्यति ठुलो स्तरमा हुन्छ हो। त यसको सुरुवाती पोइन्ट हाम्रो कहाँबाट हो? हाम्रो अब म भन्नेमा आउँछ फेरि मनको म। अनि म कहाँबाट सुरुवात हुन्छ? आफ्नो उमेरलाई हेर्नुहोस्, 12-14 वर्षको उमेरलाई हेर्नुहोस्। एउटा ठाउँ छ जहाँ हामी 2-3 जना बस्छौँ, 4 जना, 5 जना, 6 जना, 2 वा 2 भन्दा बढी बस्छौँ। त्यहाँ के छ? म छ, मेरो छ, मेरा छन्। म, मेरो, मेरा। पहिलो तहमा म, मेरो, मेरा छ, त्यस्तो एउटा चेतनाको अवस्था छ। त्यस्तो मनको अवस्था त्यस्तो हुँदैन। चेतना, अब त्यहाँ चेतना आयो, हामी पढ्दै गयौँ, हामी बढ्दै गयौँ, हामी जिम्मेवारीमा आयौँ, हामीले विवाहवारी गऱ्यौँ, हामी एक किसिमको सोसियल भयौँ, हो कि होइन? त्यस्तो तरिकाको भयो। यो हुँदाखेरि पहिले बच्चाहरूको कहाँ म मेरो छ त छँदै छैन नि, 5 वर्ष 6 वर्षको कहाँ छ? अलि माथिल्लो भएपछि म भन्न खोज्छ भन्छ, तर त्यो म भनेको म होइन, उसले भनेको म मन हो। तर म भनेको म कहिले हुन्छ त भन्दाखेरि विवाह गरेपछि, जिम्मेवारी थामेपछि, अथवा विवाह नगरे पनि जिम्मेवारी थामेपछि, नोकरी गरेपछि, एउटा घर बनाएपछि, मेरो घर भन्ने भएपछि, यो घर मेरो हो भन्ने जानेपछि, यो घर मेरो हो जानेपछि, यी छोराछोरी मेरा हुन्, यी बाबुआमा मेरा हुन्, यति जानेपछि म, मेरा, मेरोको सुरुवात हुन्छ। यो म, मेरो, मेरा सधैँ नै रहिरहन्छ यो शरीरलाई त्याग्ने बेलासम्म।
शरीर त्यागेपछि पनि होला, त्यो कुरा हामी यहाँ गर्दैनौँ, हो कि। त यो म मेरो मेरालाई हामीले मनोविज्ञानबाट भाषा दिनु पर्यो भने के भन्छौँ? निजत्व, इन्डिभिजुअलिटी। प्रथम तहमा हामी इन्डिभिजुअल छौँ, निजत्व छ हाम्रो, निजत्व। म छु, मेरो छ, मेरा छन्। मभित्र धेरै चिज छ, मेरोभित्र धेरै चिज छ, मेराभित्र पनि धेरै चिज छ। सारा धन पैसा यो सब होइन, घर, ब्याङ्क ब्यालेन्स, कारोबार, यो सबै कहाँ छ? म मेरो मेराभित्र छ, टक्रक्क छ। हगे म मेरो मेरा अलि भयो बढी, काम चलाउ भयो। म मेरो मेराले पुग्दै पुगेन, अप्ठ्यारो भयो अवस्था। तलब बुझेर ल्याउँछु, ल्याउँदा ल्याउँदै सकिन्छ, घरको सबै काम खर्च चल्न सक्दैन। कृषि गर्छु, त्यो कृषिले 6 महिना खान पुग्दैन, चल्दै चल्दैन। त्यस्तो बेलामा म मेरो मेरा भन्ने जुन छ, माथिल्लो तहमा कम डेभलप हुन्छ, कम विकास हुन्छ, त्यही तहले हामीलाई प्रभाव गर्छ। म मेरो मेराले प्रभाव गर्छ। 99% कसो मान्छेहरू म मेरो मेराका प्रभावमा छन्, यसैमा छन्, यसैमा बाँचिरहेका छन्। हामी पनि कसो कसो। यदि यहाँबाट अलिकति उठ्यौँ भने, उठ्ने भन्ने म राजनीति गर्छु, म समाजसेवा गर्छु, म पुण्यकर्म गर्छु, म धर्ममा लाग्छु, आदि आदि भन्दाखेरि त्यहाँनिर के आयो? म राजनीति गर्छु, म धर्ममा लाग्छु, म लायन्स, म रोटरीमा लाग्छु, I am Rotarian, I am Lions, बारे बा क्या गजब हो कि होइन? म हिन्दू क्या, म इस्लाम क्या गजब, म फलाना पार्टीको नेता क्या गजब। हामीले त फिल्म हेर्ने हो है अहिले, टक्क आँखाले हेर्नुपर्छ, त्यहाँ आफू छ भने आफूलाई पनि त्यही फिल्ममा देख्ने हो, त्यो फिल्ममा आफूलाई देख्नुहोस्। यो जो आयो नि माथिल्लो लेभलमा आयो, निजत्वभन्दा म मेरोभन्दा अलि माथि आइरहेछ, यो के हो? व्यक्तित्व, the personality, personality आयो। अब व्यक्तित्व, निजत्वभन्दा माथि व्यक्तित्व छ। अनि निजत्वको एक प्रकारको दुःख छ, समस्या छ, तनाव छ, कलह छ, झगडा छ, वैमनस्य छ। अनि त्यसमा आफूले खोजेको इच्छा अनुसारको विकास त्यहीँ पनि छैन, त्यसमा पनि कचाककुचुक परिरहेछ, तर बहुत कम्ती कचाककुचुक परिरहेछ। केवल राजनीति गर्दैन मारवाडी, कोही मारवाडी यहाँ हुनुहुन्छ हुनुहुन्न? राजनीति गर्दैन मारवाडीले दनादन धन कमाउँछ, धनका धन, धनका धन। हेर्नु त, अब राजनीति सुरु गर्यो भने धन डाउन होला, जस्तो एक दुईटाले सुरु गरेका छन्, अब धन डाउन हुन्छ, हो कि होइन? त्यो पहिले निजत्व थियो, अब राजनीति गर्दा व्यक्तित्व आइहाल्यो। व्यक्तित्व खर्च गर्यो भाइ, खर्च नगरी हुन्छ। त्यहाँ त पहिले त एकदम कन्जुसाइका साथ कमाउने मौका थियो, अब कन्जुसाइ साथ कमाउने मौका छैन, डोनेसन दिए तँलाई भोट दिन्छौँ। अब व्यक्तित्व आयो, हो कि? व्यक्तित्व कुरो बुझियो नि, व्यक्तित्व भनेको the personality. यो भनेको कस्तो भन्दा म मेरो मेरा छँदैछ तल जगमा, त्यहाँभन्दा हामी माथि उठ्यौँ, त्यहाँभन्दा माथि उठ्यौँ। अब म मेरो मेरा पनि माइनस पनि पर्न सक्छ। 2 महिना भयो म आफ्नो परिवारसँग भेटेको छैन, 1 महिना भयो मैले आफ्नो पत्नीलाई फोन गरेको छैन, नेताहरूले भन्छ, धर्मगुरुहरूले भन्छन्, हो कि? उनीहरूले सान सम्झन्छ त्यसलाई क्या। 2 महिना भयो म घर गएको छैन, उनीहरूले सान सम्झन्छ, घर के बित्यो निजत्वमा त्यो कुरो थाहा छैन नि, हो कि? म धर्मगुरु यस्तो, यहाँ त्यहाँ मैले बिहा गरेको छैन, यहाँ त्यहाँ होइन, यस्ता यस्ता तरिकाका कुराहरू यिनीहरू पर्सनालिटीभित्र परे। व्यक्तित्व भन्दा हामी जो विकसित मनुष्य विकसित हुँदैछ, त्यो विकसित हुने तहमा एउटा त विकासको एउटा अर्को प्रोसेस छ, हो कि होइन? अब विकासको यहाँ हाम्रो जीवनमै अर्को प्रोसेस छ। अब यो व्यक्तित्वमै, निजत्व र व्यक्तित्वमै सबै मनुष्य खेल्ने हो। 99.99 भन्दा पनि बढी मनुष्य निजत्व व्यक्तित्व, निजत्व व्यक्तित्व, निजत्व व्यक्तित्व। अब तपाईँहरू यहाँ आउनुभयो, अर्कै प्रश्न राख्नुहुन्छ, कसैले त निजत्वको राख्नुहुन्छ, कसैले व्यक्तित्वको राख्नुहुन्छ, कसैले अर्कै राख्नुहुन्छ। यहाँ प्रश्न दुईजनाले हिजो अर्कै तालको प्रश्न राख्नुभयो, उहाँहरूलाई हामीले यतिखेर गरेनौँ, भनेनौँ केही पनि। अनि हाम्रो नानीले पनि जो प्रश्न राखिन् त्यो प्रश्नलाई हामी भन्यौँ एट्याचमेन्ट के कसरी तोड्ने भन्दा साथ त्यो अर्कै प्रश्न हो। त्यस कारण योगमा जवाफ दिउँला भन्यौँ हामीले त्यसलाई, तैपनि सामान्य जवाफ अहिले दियौँ चित्त बुझाउनुको लागि, तर योगमा जवाफ दिउँला। त्यो निजत्व र व्यक्तित्वसितको प्रश्न होइन। के ईश्वर छ त्यो निजत्व र व्यक्तित्वको प्रश्न होइन। म को हुँ त्यो निजत्व र व्यक्तित्व प्रश्न होइन। के धर्म छन् निजत्व व्यक्तित्वसितको प्रश्न होइन, म कहाँ छु निजत्व व्यक्तित्वसितको प्रश्न होइन। यी जो केही प्रश्नहरू छन् जसको उत्तर दिन गाह्रो हुन्छ, त्यो व्यक्ति कहाँ पुग्यो भने निजत्व छ, ठिक जग हो उसको, व्यक्तित्व पनि हुनसक्छ, तर निजत्व पनि कमजोर पार्यो, व्यक्तित्व पनि अलि कमजोर पार्यो, त्यो व्यक्तित्वमा फैलिरहनुभन्दा अब अर्को चिज खोज्छु भनेर हिँड्यो र त्यसले के भन्छ? त्यसलाई भन्छ देवत्व। अब म एउटा उदाहरण दिन्छु। उदाहरण दिँदा नेपालमा बहुत कम उदाहरण भेटिने हुनाले नाम चलेका व्यक्तिको उदाहरण दिनुपर्छ। उता होइन, कृष्णप्रसाद भट्टराईबाट दिए पनि हुन्छ। प्रधानमन्त्री भए नेपालका कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईको निजत्व बहुतै कमजोर छ, किनकि विवाह गरेनन्, त्यसकारण म मेरो मेरा उनको कमजोर छ, लोवर लेभलमा छ निजत्व। राजनीति गरे त्यसकारण पर्सनालिटी हाई लेभलमा छ, तर जो पर्सनालिटीवाला हुन् राजनीति गर्नेवाला त्यस्तो ढाँचाको छैन, किनकि राजनीति गर्दा गर्दै उनले आँखा चिम्लन्छन्, ध्यान गर्छन्, कहीँ कहीँको दर्शन गर्छन्, त्यसकारण उनी मुस्कुराउँछन्। उनीसित के छ? थोरै देवत्वको अंश छ। ल, देवत्वको अंश छ त व्यक्तित्वको अंश कमजोर छ। अरू जो राजनीतिमा व्यक्तित्ववालाहरू भए, फलाना गिरिजाप्रसाद कोइराला भनेर भनिसकेपछि जुन नाम आउँछ, कृष्णप्रसाद भट्टराई भन्दा त्यस्तो आउँदैन। फलाना भनौँ, अब नाम घरिघरि नलिउँ न सबैको, भन्दाखेरि उसका स्टेटहरू हामी देख्छौँ, यहाँ यो धन, यहाँ त्यो धन, यहाँ राज्यको यो चेयरम्यान, त्यो चेयरम्यान होइन, यो अध्यक्ष भनेर सब देख्छन्। फलाना फलाना देशमा ब्याङ्कमा पैसा, कृष्णप्रसाद भट्टराई भन्दा साथ त्यो हामी देख्दैनौँ। के देख्छौँ? एउटा कृष्णप्रसाद बसेको घर थियो र त्यसलाई आश्रम बनाएको छ। हो, आश्रम। कृष्ण गान्धीको के देख्छौँ? आश्रम। लास्टमा गएर हो कि होइन? पहिले निजत्व छ, बहुत परिवारसित छ, खेलेको छ, बसेको छ, छोराछोरी छन्, व्यक्तित्व छ, राजनीति गरेको छ, लास्टमा के छ? देवत्व। अन्तमा गएर देवत्व। कसैले उसलाई मार्छ भने पनि क्षमा देऊ भन्न सक्छ। सबै चिजबाट उम्केर माथि बस्न सक्छ। चेतनाको त्यो स्थिति, यी तिनवटा स्थिति लिएर हामी आएका छौँ र अहिले खेलिरहेका छौँ निजत्वमा। अनि हल्का फुल्का व्यक्तित्व हो हाम्रो, हो कि? र हामी जे विषयमा आएका हौँ यो देवत्वको केही चस्का लागेर हामी आएका हौँ। ए जीवन त अलि माथि पनि छ होला नि, अनेक तर भइरहेछ, अलिकति माथि केही छ होला यो जीवन, यसलाई यसो बुझौँ भन्ने जस्तो लागेर, अथवा कुनै साथीले ल जा भनेपछि हुन्छ त नि, के रहेछ बुझौँ भन्ने तरिकाले हामी आउने, यो बुझौँ भन्ने तत्त्व पनि देवत्वको तत्त्व हो। यसरी तीन तत्त्वहरू छ। अब देवत्वको तत्त्व शानदार छ, त्यसमा शान्ति मिलिहाल्छ, त्यो नन एट्याच हुन कोसिस गरिहाल्छ, हुन्छ अलिअलि एट्याच नहुने होइन, होइन, मात्रात्मक रूपले बहुत कम हुन कोसिस गरिहाल्छ, सकेसम्म त्यसरी बसिहाल्छ, सकेसम्म यो सुख दुःखका मामलाहरूमा त्यो फस्दैन, किन यी कोइन्साइडेड हुन्। सुख आयो भने दुःख आउँछ निश्चित भन्ने जान्दछ, दुःख आयो भने सुख आउँछ, त्यसमा एक्साइटेड तेजोमय हुँदैन, होइन, त्यसमा धेरै रस लिँदैन, ठिक्क रस लिएर अगाडि बढ्छ। हो, एउटा शान्तिको अवस्था उसको रहन्छ। त्यो शान्तिको अवस्था जब रहन्छ, अब अवचेतन मन सक्रिय हुन्छ, अवचेतन मन सक्रिय हुन्छ। अब हाम्रा इच्छाहरू अलबलैमा पुरा हुन थाल्छन्। बसन्तजी, हाम्रा इच्छाहरू अब अलबलैमा, तपाईँका त धेरै इच्छा छन्, के गरौँला कस्तो भनेर त्यो इस्ट्याब्लिस गरेको थियो एउटा संस्था कि भन्दाखेरि अब अटोमेटिकल्ली इच्छा पुरा हुन थाल्छन्। किन पुरा हुन थाल्छन् भने हामी शान्त भयौँ, हामी शान्त हुँदै गयौँ, शान्त हुने मात्रा बढ्यो। कहाँ बढ्यो? यहीँ हो बढ्ने, मनमा, चेतन अवचेतनमा। चेतनमा पनि शान्तिको मात्रा बढ्यो, तनाव कम्ती छ, क्रोध कम्ती छ, होइन? अनि त्यसपछि अवचेतन सक्रिय भयो। अवचेतन केमा सक्रिय भयो भने देवत्वमा सक्रिय भयो। जब अवचेतन देवत्वमा सक्रिय हुन्छ, देवत्व यानि शान्ति, त्यति बुझ्नुहोस्। बसेपछि शान्त स्थिति आउँछ, मन धेरै तेजोमय रूपले, उत्तेजक रूपले खेल्दैन मन, उत्तेजनामा मन जाँदैन। उत्तेजनाका दुईटै ठाउँ हुन्, सुखका र दुःखका। I'm right, you are wrong, जिन्दाबाद मुर्दाबाद, होइन? उत्तेजनाका तिनै ठाउँहरू हुन्, तिनमा जाँदैन। केस गर्छन् जस्तो नानीले बताए जस्ता, तर तिनी पनि माथिबाट गर्छ, आफ्नो स्वाभिमानबाट ती घटनाहरूलाई समाधान गर्छ, ओके, कोसिस गर्छ। भन्दा यो अवस्था हाम्रो अवचेतनमा घुस्ने तरिकाको अवस्था हो। अवश्य मैले सानो कुरो बुझाउँदैछु। अब के भयो? तनाव कम्ती आउँछ। राईजी बुझ्नुभयो? यो कुरो बुझेपछि अलि तनाव कम्ती आउँछ, क्रोध कम्ती आउँछ। जब तनाव कम्ती छ, क्रोध कम्ती छ, दुःख कम्ती छ। त यो हुँदासाथ त शान्तिको मात्रा आयो नि। शान्ति त हाम्रो स्वभाव हो, हो कि होइन? अब त्यो स्वभावमा हामी गयौँ, शान्ति हाम्रो स्वभाव हो, स्वभावमा हामी गयौँ अनि हामी एकैछिन बसेर आँखा चिम्लन सक्छौँ, कुरा गर्दाखेरि हाँसेर गर्न सक्छौँ, कुरा गर्दाखेरि उत्तेजना आउँदैन, काम गर्दाखेरि होसमा काम गर्न सक्छौँ, सास फेरेको थाहा पाउन सक्छौँ, खुट्टो चलाएको थाहा पाउन सक्छौँ, मुख बोलेको थाहा पाउन सक्छौँ, यस्तो थाहा पाउन सक्छौँ हामी, थाहा पाउन सक्छौँ। थाहा पाएर गतिविधिहरू जब हुन्छन् तब गल्तीहरू कम्ती हुन्छन्, रिस कम्ती उठ्छ, दुःखहरू कम्ती आउँछन्। थाहा पाएर गर्दाखेरि थाहा नै त्यस्तो चिज हो जसले कम्ती भइहाल्छ। यो अवचेतनमा प्रवेश भयो भनेर हामीले बुझे हुन्छ। अब यसको नतिजा आउँछ। नतिजा के आउँछ भन्दा हाम्रो त इच्छा थियो नि, हामी त इच्छाको पोको हो, काफी हाम्रा इच्छा छन्, मन छ, मनसित समय छ, समयसित इच्छा शक्ति, इच्छा छ। अब इच्छा शक्ति छैन, अब इच्छा शक्ति आउँछ। शान्ति भएपछि पो इच्छा शक्ति आउँछ। उधेडबुनमा कहाँबाट इच्छा शक्ति आउने होइन? अब इच्छा शक्ति आउँछ अनि हाम्रा इच्छाहरू अटोमेसनमा जान्छन्, स्वचालित हुन्छन् र यो चिज गर्न सक्छु र यो पुरा होला र भन्ने प्रकारको डार्क इनर्जीले बासै गर्दैन। यो पुरा हुन्छ, गर्छु पुरा हुन्छ। केही पनि विचारले आँट्यो, यहाँबाट मनले आँट्यो, अब पुरा हुँदैन भने जस्तो लाग्दैन, किन शान्ति छ र अब इच्छा पूर्ति हुँदै जान्छन्। एउटा मान्छे मान्छेको रूपमा बाँच्न सफल हुन्छ, चाहे अब त्यसलाई अति इच्छामा पनि लान सक्छ, फेरि शान्ति आउँदैन। अति इच्छामा नलगेर ठिक्क इच्छामा मान्छे बाँच्न सक्छ। ठिक्क खुसियाली, ठिक्क इच्छा, ठिक्क आम्दानी, ठिक्क खर्च, ठिक्क सोसियल रिलेसन, सबै ठिक्क ठाक्क हो कि, यानि सम्यक जीवन भन्छ त्यसलाई। त्यो सम्यक जीवनमा जानको लागि जीवन पथले यता बाटो इङ्गित गरेको हो। अब विघ्न बाधामा थोरै कुरा मैले गरेँ, नगरी नहुने भयो। विघ्न बाधामा यो आउन केले रोक्छ भन्दाखेरि यही जो I am right you are wrong भन्ने व्यक्तित्व जुन हो, निजत्वले रोक्दैन, व्यक्तित्वले रोकिदिन्छ। र यसका खेल बहुत ठुला छन्, देख्यौँ। I am राइटदेखि I am जस्टिफाइडसम्म छ, you are रङदेखि you are not जस्टिफाइडसम्म छ। यस्ता यिनका खेलहरू छन्। अब खेल हामीले महाभारतमा गएर हेरेर बुझौँ है। महाभारतको यो व्यक्तित्वको खेललाई हेर्नुहोस् त, त्यहाँबाट हाम्रो खेललाई पनि बुझ्न सकिन्छ, हाम्रो अहङ्कारलाई, हाम्रो तनावलाई सबै त्यहाँ बुझ्न सकिन्छ। महाभारतमा पाण्डवहरूमाथि जो अत्याचार गरियो त्यो अत्याचारमा पाण्डवलाई साथ दिने व्यक्ति पनि भए, त्यसमा कृष्ण पनि भए र आफ्नो हक लडेर भए पनि लिनुपर्छ भन्ने कुरो निर्णय भयो। हक याने सबै राज्य उनीहरूले माग्दैनन्, केही देऊ हामीलाई पनि, केही देऊ ताकि हामी पनि राज खानदान हौँ, हामीले राज गरेर ट्याक्स उठाएर खान सकौँ, रमाइलो गर्न सकौँ। यति पाण्डवहरूको माग कौरवले मान्दैनन्, यानि दुर्योधनले मान्दैन, हो कि होइन? नमानिसकेपछि अब युद्ध गर्ने भनेर दुईटा टोली जम्मा भइसक्छन्, युद्धको तयारी हुन्छ। युद्ध त हुन दिन हुँदैन भनेर कैयौँ मान्छेहरू लाग्छन्। युधिष्ठिर यानि पाण्डव टोलीलाई सम्झाउनै परेको छैन, थोरै पाए युद्ध नगरेर बस्न यिनीहरू तयार छन्। कौरव दिन नै तयार छैन, त्यसकारण कौरवलाई नै सम्झाउनु पर्ने हुन्छ। कौरवको लिडर दुर्योधन भएका हुनाले उसै कहाँ सम्झाउने मान्छेहरू आउँछन्। कसैले सम्झाएर उसले सम्झाउँदैन। ल अन्तमा कृष्ण आएर सम्झाउँदा पनि उसले सम्झाउँदैन, त ग्वालो मलाई सम्झाउने भने त्यतिखेर त उनी ग्वाला छ, कोही राजा छैन। ग्वालोको हैसियत हो कृष्णको, ग्वालो तेरो हैसियत के मलाई सम्झाउने, म राजाको छोरो भन्छ। गइगयो कुरो, हो कि होइन? खान पनि दिँदैन, खान पनि दिँदैन। विदुर कहाँ गएर केराका बोकेर खान्छन्, कि कथा होइन, यसरी छ। त ओहो अब लडाइँ पनि भयो, अब म तिम्रो सारथी बन्ने, नलडी उपाय भएन बाबु भनेर अर्जुनलाई पनि उनले भने कृष्णले, अन्याय त सहन हुँदैन, यो त साह्रै नराम्रो अन्याय भयो, कहाँ चिरहरण गरिएको छ पुरै र आएर फेरि यस्तो तरिकाले काम गरिएको छ, सहन हुँदैन। के आयो? पर्सनालिटी आयो। कृष्णले पनि पर्सनालिटी देखाए थिए, कृष्णले निकालेर देखाए। पाण्डवहरूको छँदैछ, कौरवहरूको छँदैछ, यिनीहरू पर्सनालिटीमा छन् पुरै, हो कि व्यक्तित्वमा छन्। व्यक्तित्वमा दुर्योधनका छ, राइट मैले मटियामेट गरिदिन्छु भन्नेमा छ। अनि पाण्डवहरू के छन्? You are रङ, हामीले पनि पाउनुपर्छ, हामीलाई हाम्रो अधिकार देऊ। You are रङले त्यति भन्छ, बढी भन्दैन, म अधिकार चाहन्छु भन्छ क्या हो। मजदुरले के भन्छ? म अधिकार चाहन्छु। मालिकले के भन्छ? सबै मेरो हो। ल त्यति फरक छ मजदुर मालिकको, त्यही कुरा हो। त अब एउटा मान्छे बाँकी थिए, वेदव्यास, जो भीष्म पितामहका पनि दाइ हुन्, एकै आमाका बिठिनबाट।
जन्मेका हुन् यी दुईटै। अब आए वेदव्यास, सबै पराशर मुनिको पिठी हो दुईटै, होइन? आए, आइसकेपछि त्यही एउटा व्यक्ति हो वेदव्यास जसलाई दुर्योधनले आदर गर्छ। राखे, खानापिना भयो, भइसकेपछि बसे दुईटा हजुरबा र नाति बसेर कुराकानी गर्न थाले। भन्छन् वेदव्यासले, ए बाबु तिमी यस्तो लडाइँ लड्ने नै भयौ त? लड्ने नै भएँ दादा भन्छ। अनि के हुन्छ यो लडाइँमा तिमीले जित्छौ भन्दा कुनै भरोसा छैन जित्ने, के पक्का भरोसा छैन कि अलिअलि भरोसा छैन? पक्का भरोसा छैन, जित्न सक्दिनँ मैले। त्यस्तो त्यो कृष्ण त्यहाँ सारथी बनेको छ, अर्जुन जस्तो धुरन्धर छ, फलाना फलाना मान्छेहरू छन्, जित्न सक्दैन। अनि जित्न नसक्ने लडाइँ लड्ने हो त नोक्सान यत्रो ठुलो किन गर्ने? धेरै धेरै मान्छे मर्छन्, धेरै खरन्डा हुन्छन्, धेरै टुहुरा हुन्छन्, धेरै के हुन्छन्, सब सम्झायो नि। यस्तो हादसा हुन्छ, त्यो हादसा अहिलेसम्म पनि त हामीले पिठ्यूमा बोकेका छौँ, महाभारत भनेर देखाइदिइहाल्छ फिल्ममा, हो कि होइन? अहिले पनि हादसा भोगेको छ मान्छेले। यत्रो ठुलो हादसा वेदव्यासले बताउँछन् कि हजारौँ वर्षसम्मको लागि हादसा हुन्छ, मान्छेले दुःख भोग्छ, र 4-5 पुस्ता त राम्रो तरिकाकोले डेभलप हुनै सक्दैन तिम्रो, मान्छे यसरी अप्ठ्यारोमा पर्छ। भने यस्तो लडाइँ पनि लड्ने हो के? तिमीलाई पाप थाहा छैन, के तिमीलाई धर्म थाहा छैन भनेर सम्झाउन थाल्छन्। सम्झाइसकेपछि उसले बडा गजबसित भन्छ, दादा जानामि धर्मम न च मे प्रवृत्ति, जानामि पापम न च मे निवृत्ति। धर्म म जान्दछु के हो, त्यहीँ पढेको एउटै स्कुल हो हामीले पढेको कौरव पाण्डव, पाप के हो त्यो पनि मैले जान्दछु, धर्म गरौँ भन्ने जस्तो कुरो सोच्ने हो भने न च मे प्रवृत्ति, त्यो प्रवृत्ति छँदै छैन। कसैलाई परोपकार गरौँ, कसैलाई दुई पैसा दिउँ, कसैलाई तिमीसम्म शब्द भनौँ, यस्तो मबाट आउँदैन, प्रवृत्तिमै छैन। जानामि पापम, पाप के हो त्यो पनि जान्दछु, कसरी हुन्छ त्यो मलाई थाहा छ, सब थाहा छ। तर न च मे निवृत्ति, पाप नगर्नु जस्तो लाग्दै लाग्दैन। पाप गर्ने भनेपछि फटाफट दौडेर गएर तत्काल गर्न मन लाग्छ, यस्तो अवस्था छ मेरो। जाहेर गरिदियो सब, सोलत्र मनोविज्ञान आफ्नो बताइदियो, आफ्नो मनलाई सोलत्रै बताइदियो, त्यहाँ कसैलाई जो बताएको थिएन कि। पढे मन, वेदव्यासले दुर्योधनको मन पढे, मन पढेर भने ओहो बाबु के भयो त, केले भयो यस्तो तिमीलाई, यसो तिमीले बुझेको छौ केले गरायो भन्दा बुझेको छु भन्छ, फेरि नबुझे भने बुझेको छु। के बुझेको छौ? कस्मिन भूतेन मनस्थितेन यथा करोसि तथा करोमि। कुनै भूत आएर मेरो मनमा बसेको छ, त्यसले जे जे जसरी गराउँदै जान्छ त्यस्तै गर। कस्मिन भूतेन हृदय स्थितेन भन्छ, त्यहाँ मैले मनतिर ल्याइदिए हो, श्लोकले त्यसो भन्छ, कस्मिन भूतेन हृदय स्थितेन यथा करोसि तथा करोमि। बसेको छ, जसरी त्यसले हिँडाल्छ त्यस्तै गर्छ, भूत बसेको छ दादा हो, त्यहीँबाट ट्रान्सफर भएछ यो भूत। तनाव आउने भूत बाबु थाहा छ, यो भूत ट्रान्सफर भयो, त्यतिखेरबाट ट्रान्सफर हुँदै आयो, जो सरुवा रोगको रूपमा आयो, अहिलेसम्म पनि आइरहेको छ, अहिलेसम्म पनि त्यही लड्ने हो। जो लड्छन् के धर्म छ त्यहाँ, तर धर्म जान्दछन्, गोर्बाचोप पनि धर्म जान्दछ, हमास पनि धर्म जान्दछ, हो कि होइन? इजरायल पनि धर्म जान्दछ, पाप जान्दछ, तर नचमे प्रवृत्ति, तिनीहरूमा प्रवृत्ति छैन। तिनको लाइफ जन्मेर हुर्केको तरिका थाहा पाइयो भने दङदास लाग्दछ, छैन त्यसमा प्रवृत्ति पहिल्यैदेखि। जानामि धर्मम नचमे प्रवृत्ति, जस्तो यहाँ पनि लड्छन्, अनावश्यक लड्छन्, देशले दुःख पाउँछ, यानि जनताले दुःख पाउँछ। राजनीतिमा अनावश्यक नै लडाइँ बढी लड्छन्। यिनीहरूका लडाइँ, यिनीहरूका कुरा, यिनीहरूका काम मध्येका 90% त समाप्त गर्न आवश्यक छ, 10%बाट उकासे हुन्छ। 90% लडाइँ झगडासित र अनावश्यक ऊर्जाको खर्चसित सम्बन्धित छन्, हो कि होइन? जतासुकै पोलिटिक्समा तर यिनले पनि जान्दछन् यसो गर्न हुँदैन भन्ने, यसो नगरेपछि विकास हुन्छ छिटो छिटो, यिनलाई थाहा छ। जानामि धर्मम न च मे प्रवृत्ति, यिनको प्रवृत्तिमा छैन। के भयो त? कस्मिन भूतेन मनस्थितेन यथा करोसि तथा करोमि। भूत बसिरहेको छ यहाँ, त्यसले के गर्छ? सत्तामा गयो भने I am right, I will dominate you, दसी दशा गर्छ। सत्ता बाहिर गयो भनेदेखि झन्डा मुर्दाबाद, you are wrong, धर्ना दिन्छ। तमासा यही होइन? यो तमासा हामी घरमा हामी त्यही गर्छौँ। घरमा श्रीमतीले भन्छ I am right, किन मेरो कम्पनी छ, घर कम्पनीकी म मालिक हुँ, I am right भन्छ। श्रीमान भन्छ you are wrong. पर कहिले श्रीमान कुनै घरको श्रीमान छ फेरि, त्यो उसको कम्पनीलाई वास्तवमा पत्नी कम्पनी त बनाएकी थिए बिचराबाट, अधुरो कम्पनी छ, श्रीमानले नै कडा कम्पनी बनाइसकेको छ। उसले भन्छ I am right, मैले तिमीलाई ल्याएको हो, तिम्रो पालन पोषण गरिरहेको छु, के हक छ तिम्रो, मैले भनेको गर भन्छ, हो कि होइन? घरमा त्यो लडाइँ छ। छोराछोरी के जान्दछौ बाबु तिमीले, किनकि तिमी जमानाका हौ, तिमीलाई ट्याङ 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 फिस गर्न आउँछ? आउँदैन। तिमीलाई मोबाइलमा गेम खेल्न आउँछ? आउँदैन। म कस्तो गेम खेलेर देखाइदिन्छु हेर, म त 3D होइन 4Dमा खेल्छु म गेम। हामी त बडा हैरानीमा छौँ नि, होइन? अब हाम्रो छोराछोरी त्यो 12-13 वर्षको त्यसले जानिसक्यो, थर्ड डाइमेन्सन जानिसक्यो के हो, हामीलाई यहाँ चक्कर आउँछ। फोर्थ डाइमेन्सन जानिसक्यो, हामीलाई चक्कर आउँछ। त्यति मात्रै होइन, क्वान्टममा जानिसक्यो कुरालाई के गर्ने यहाँ? होइन भने आइन्स्टाइनको अर्थ उसै लगाइदिन्छ हामीलाई, यसो बोलेको थियो थाहा छ तिमीलाई भनिदिन्छ, अब के गर्ने, हो कि होइन? भन्दा त्यो एक लडाइँ, बडा अनौठाको लडाइँ छ। त्यो लडाइँलाई बुझ्ने हो भने केले बुझ्छ? व्यक्तित्वले बुझ्न सक्दैन, निजत्वले बुझ्न सक्दैन, त्यसलाई देवत्वले बुझ्छ। कि देवत्वबाट त्यसलाई बुझ्न सक्ने हो भने बस जिन्दगी बडा आरामसित आफ्नो इच्छापूर्तिमा सफल हुन सक्छ। दोस्रो कुरा हो कि होइन? यहाँ पहिलो स्टेपमा त्यो बुझ्यौँ, दोस्रो स्टेपमा अब कसरी त भन्दाखेरि साना सूत्रहरू दिने हो। यो स्ट्रेस म्यानेज भन्ने ठुला ठुला क्लासहरू स्टार होटेल अर्कोमा आउँछ होइन, 50,000 रुपियाँ फिस लिन्छ, जान्छ, सरकारले तिर्छ, सरकारी अधिकृतहरूले तालिम लिएको लिएकै छन्। स्ट्रेस म्यानेजमेन्ट, तनाव मुक्ति, तनाव व्यवस्थापन, कहीँ कसैको तनाव मुक्ति भएन, कहीँ व्यवस्थापन भएन, हरेकले क्रोध गरेको छ, हरेकले डोमिनेसन गरेको छ, हरेक दुःखमा छ, हरेक तनावमा छ, त्यहाँ हुँदै भएन। पैसा त करोडौँमा गएको छ। व्यक्तिगत खर्च गर्नेवालाहरू पनि त्यत्तिकै छन् ती सेमिनारहरूमा, त्यहाँ पनि पैसा करोडौँमा गएको छ। तर साना सूत्र बाबुराजा, तनाव जसलाई हुन्छ उनीहरूले सुन, जसलाई क्रोध आउँछ उनीहरूले साना सूत्र सुन, जीवन व्यवहारका अनुभवका, साइकोलोजीका, मनोविज्ञानका साना कुरा सुन। ती साना कुरा के छन् भने ठ्याक्कै त्यही महाभारतबाट निकाले हुन्छ, रामायणबाट निकाले हुन्छ, पहिलो विश्वयुद्धबाट निकाले हुन्छ। त्यो पनि I'm right. त्यो एउटा व्यक्ति भियनाबाट जर्मनमा जागिर खान गयो, स्विपरबाट विकास गरेर राष्ट्रपति भएको होइन Hitler. I'm right, I will dominate you, ल हो कि because I'm justified. त्यस्तो। तर तिनीहरूको जीवन के अन्ततोगत्वा सफल भयो? कसैको पनि भएन। बिचरा ज्ञानेन्द्रले फिट्ट उठेर I'm right गर्दैछ, यस्ता असक्षम प्रधानमन्त्री भनेको के भाषणमा, I'm right, you are, तँ ठिकठाक छैनस्, I'm right, म सही छु, मैले भनेको गर भने हो नि, ला गर। अब लगेर राख्थ्यो एकतिर, काम लाग्दैन त्यो, कसैलाई काम लागेन, हामीलाई काम लाग्छ? तनावमा मात्रै जान्छौँ, क्रोधमा मात्रै जान्छौँ, हाम्रो ऊर्जा छितरिन्छ, ऊर्जा बिग्रन्छ, दुःख पाउँछौँ, बस हुने त त्यति हो, नतिजा त्यस तरिकाले आउँछ। यसैले साना सूत्रहरू तपाईँलाई, साना सूत्रहरू के छ यो जीवनमा? अब अर्को आयाममा गयो हामी कहाँ जाँदैछौँ? तेस्रोमा फड्को मार्दैछौँ। के छ, कहाँ हुनुहुन्छ तपाईँलाई भन्नुहोस्। अब अलि बाहिर हेर्नुहोस्, बाहिर कहाँ हुनुहुन्छ? हिजो कहाँ हुनुहुन्थ्यो तपाईँहरू? हिजो यहाँ आउनुभन्दा पहिले कहाँ हुनुहुन्थ्यो हेर्नुहोस्, त्यो फलाना ठाउँमा हुनुहुन्थ्यो हो। आज कहाँ हुनुहुन्छ? फलाना ठाउँमा हुनुहुन्छ। हिजो तपाईँसित को थियो? हुनसक्छ हिजो अस्ति तपाईँका कर्मचारी थिए, तपाईँकी पत्नी थिए, तपाईँका पति थिए, अथवा तपाईँको कुनै व्यवस्था थियो, त्यो व्यवस्थाको हाइरार्कीमा तपाईँ हिजो हुनुहुन्थ्यो। आज त्यो हाइरार्कीमा छैन, यहाँ अर्कै ठाउँमा आइरहेछ। त्यो हाइरार्कीमा के थियो र के छ? अनि आउँदाखेरि बाटोमा के थियो, के छ, र अहिले के छ? यहाँ यति तिनवटा चिज हेर्नुभयो भने फेरि जीवनलाई त्यहाँभन्दा माथिल्लो तरिकाले बुझ्न सक्नुहुन्छ। अझ अपग्रेड गरेर जीवनलाई बुझ्न सकिन्छ, अझ उज्यालोपन पाउन सकिन्छ। के छ त्यहाँ? त्यो के क्षेत्र जहाँ तपाईँको घर? अब घरबाट सुरु गरौँ, तपाईँको घर के हो? के भन्नुहुन्छ त्यसलाई तपाईँले? के तपाईँलाई धर्म थाहा छ? सासलाई राम्ररी फेर्नु धर्म हो, त्यहीँबाट सुरु गर्नुहोस्, धर्मको सुरु गर्नुहोस् भनेको छु मैले। धर्मको सुरुवात सास राम्ररी फेर्नुमा, खुट्टो राम्ररी टेक्नुमा, आँखा राम्ररी हेर्नुमा, राम्ररी बोल्नुमा, त्यहाँबाट धर्मको सुरुवात हुन्छ। त्यहाँबाट धर्मको सुरुवात हुन्छ। थाहा पाएर काम गर्नुमा धर्मको सुरुवात हुन्छ। थाहा पाएर सास फेर्नुमा धर्मको सुरुवात हुन्छ। भन्दा त्यो धर्म निभाउने ठाउँ कुन हो? घर। घर धर्म क्षेत्र हो। खै मन्दिरमा गएर नमस्कार गर्नु मन लाग्यो गरे हुन्छ, नगरे हुन्छ, त्यसको तपाईँले आफ्नै अर्थ लिनुहोस्।
हामीलाई भन्नु केही पनि छैन। घर निश्चित रूपले धर्मक्षेत्र हो। त्यो धर्मक्षेत्र खलबलियो भने तपाईँको सबै खलबलियो। पति पत्नीमा झगडा भयो भने सबै खलबलियो। छोराछोरीहरूको साइकोलोजी मनोविज्ञान बुझ्न सक्नु भएन भने सबै खलबलियो। तपाईँको छोराछोरी जान्छ विदेशमा बस्छन्, अब तपाईँसँग बस्दैनन्। किन बस्ने यस्ता बाबुआमासँग, यस्ता देशमा किन बस्ने? अब ती सबै कुराहरू आउँछन्, हो कि होइन? भन्दा यो देश रित्तो हुनेवाला छ, बडा खतरा छ यहाँ। भन्दा केले गर्दा भन्दा घर धर्मक्षेत्र हो, त्यो नबुझेर। घर धर्मक्षेत्र हो। तिनवटा क्षेत्र छन् जम्मा जम्मी हाम्रा मनुष्यका। अनि यो जहाँ हामी तपाईँ कुरा गरिरहेका छौँ यो कुन क्षेत्र हो? यो कर्म क्षेत्र हो। अथवा तपाईँ जहाँ काम गर्न जानुहुन्छ, दुई रुपियाँ कमाउन जानुहुन्छ, घरको खर्चको निमित्त काम गर्नुहुन्छ नि, जिजीविकाको काम, जिजीविकाको लागि, हातमुख जोड्नको लागि, धन आर्जनको लागि, जो काम गर्नुहुन्छ मान आर्जनको लागि, जे जे भने पनि भयो होइन, त्यो क्षेत्र हो कर्म क्षेत्र। तपाईँको यात्रा धर्म क्षेत्रदेखि कर्म क्षेत्रसम्म अनि धर्म क्षेत्रदेखि कर्म क्षेत्रसम्म हुँदाहुँदै यात्रा सकिन्छ, यानि इहलीला समाप्त हुन्छ। बीचमा पनि एउटा क्षेत्र छ, त्यो के हो? धर्म क्षेत्रदेखि कर्म क्षेत्रसम्म जाने ठाउँ बाटो, अर्को क्षेत्र हो मर्म क्षेत्र भन्छ यसलाई, जहाँ एक्सिडेन्ट हुन सक्छ मर्म क्षेत्र, जहाँ एक्सिडेन्ट हुन सक्छ मर्म क्षेत्र। तिनवटा क्षेत्रहरू छन्। यही तिनवटा क्षेत्रमा हामी बाँचेका छौँ र राम्ररी बुझ्नुहोला कि तिनटै क्षेत्रमा हाकिम छन्। धर्म क्षेत्रमा हाकिम छ, या कसैको पत्नी हाकिम होला, सल्लाह गर्नुहोस् र पत्नीलाई हाकिम बनाउनुहोस्। होइन मै ठुलो भन्नुहुन्छ भने 6 महिना पत्नी हाकिम बनाउनुहोस्, 6 महिना पतिलाई हाकिम बनाउनुहोस्, सम्झौता गर्नुहोस् एउटा राम्ररी। त घरको हाकिम महिला नै हो, यो कुरो मानेरै चल्न आवश्यक छ। किनकि शिवजीको त अब त्यो घर बनाएका थिए, के अरे एउटा सत्तलमा बस्न परेको थियो बिहा गर्दाको दिनमा, करोड करोड वर्ष उसलाई बस्न परेन, कहीँ खान मागेर खान परेन, करोड करोड वर्ष कति चलेको थियो शिवजी, होइन परेको थिएन। एक दिन जब सतीदेवी बिहा गरेर ल्याउँछ, घर चाहिन्छ, सत्तल, जङ्गलमा एउटा सत्तल हुन्छ, सत्तलमा के खाने, मागी खान जानुपर्छ। पहिलो दिन मागी खाने बनाइदिएको हो कि होइन? विवाह श्रीमती, त्यसकारण श्रीमती मालिक हो, घरको मालिक पत्नी हो। ठिक्क मात्रामा मालेर चलौँ समेतमा, पत्नीले पनि यस अर्थलाई ठिक्क मात्रामा बुझौँ, आफ्नो औकात हैसियतसित बुझौँ, बढी नबुझौँ, होइन त? अब कर्मक्षेत्रमा पनि हाकिम छ, जागिर खानुहुन्छ भने त्यहाँ हाकिम छ, कहीँ काम गर्नुहुन्छ त्यहाँ हाकिम छ, छैन तपाईँको निजी व्यवसाय छ भने त्यहाँ हाकिम छ, आफ्नो बाउसम्म केहीसम्म तपाईँको हाकिम छ। त्यो पनि भएन भने अलि माथि यतातिर हाकिम छ, घन्टी झुन्ड्याउने हाकिम छ। कर्मक्षेत्रमा हाकिम छ, तपाईँ आफै हाकिम भए जस्तो देखेर हुँदैन, त्यहाँ हाकिम छ। बाटोमा सदा हाकिम छ, बाटोमा बाटो हाकिम छ। अलि राम्ररी हेरेर नहिँडेपछि स्वाट्ट ल्याएर जुदाइन्छ, झगडा त्यहीँ सुरु हुन्छ। अब के गर्नु त? तिनवटा ठाउँमा हाकिम छन्, यो कुरालाई जान्ने। पहिलो तिनवटा कुरामा हाकिम छन्, यो कुरालाई जान्ने। दोस्रो केलाई जान्ने? मसँग यो I'm right अथवा you are रङ रूपी भूत छ जसले हाकिम मान्दैन, I'm राइटले पनि मान्दैन, you are रङले पनि मान्दैन। हाकिम नमान्ने मेरो भूत छ, यसलाई जान्ने। हाकिम नमान्नाले दुःख हुन्छ, यसलाई जान्ने। अनि हाकिम मान्नुपर्छ, यो कुरालाई बुझ्ने। ओ वेद बस। फर्स्ट अफ अल पहिलोमा तपाईँहरूले के थाहा पाउनुहोस् भन्दाखेरि म कुनै घोस्टको मालिक हुँ। सबै घोस्ट मालिक नभएको सानो बच्चा यहाँ आइरहेछ, एउटा भाग लिँदैछ, त्यसको घोस्ट छैन, छ, सानो छ, तर अन्य सबैको घोस्ट बलियो घोस्ट छ। या त I'm राइटतिरबाट बढिराखेको छ, या त यो रङतिरबाट बढिराखेको छ, घोस्ट छ। यो कुरालाई मान्नुहोस्, म भूतीय छु, म व्यक्तित्ववादी छु, म या त डोमिनेसन गर्न चाहन्छु, आफूलाई सही देखाउन चाहन्छु, या त म अर्कोलाई गल्ती देखाउन चाहन्छु, झन्डा उठाउन चाहन्छु। भित्र मेरो यो एउटा साइकोलोजी यस्तो छ। मनको यस डार्क इनर्जीलाई बुझ्नुहोस्। यो डार्क इनर्जीले दुःख दिएको छ, यो असुर ऊर्जा हो मनको, यसले दुःख दिएको छ, यसलाई हामी बुझ्छौँ, हो कि होइन? अनि यसलाई बुझिसकेपछि कसलाई बुझ्छौँ? मालिकलाई बुझ्छौँ। घरमा मालिक छ, त्यहाँ पत्नी नै घरको मालिक हो, तर अनुबन्धन सम्झौता तपाईँहरूले बनाउनु होला ताकि धेरै गडबडी पत्नीले गर्न पनि नपाउन्। फेरि मालिकले I'm right भन्नेमा आयो भने त बर्बाद गरिदिन्छ नि फेरि, होइन? त्यसलाई विचार गरेर। अनि त्यसपछि कर्मक्षेत्रमा मालिक छ, धर्म क्षेत्रमा मालिक छ, मर्म क्षेत्रमा मालिक छ। बाटोमा पनि आँखा हेर्ने हो।
कर्ममा पनि बुद्धि लगाउने हो, धर्ममा पनि बुद्धि लगाउने हो। त पहिलो सूत्र हो के गर? आफ्नो भूतलाई पहिचान गर। सावधान त्यहीँ भइहालिन्छ। एम राइटवालाले उपदेश दिन नखोज, उपदेशबाट तिम्रो कुरो सुरुवात भइहाल्छ, गडबडी भइहाल्छ। पोजेसन गर्न खोज्छौ तिमीले, पकडमा राख्न खोज्छौ, गडबडी भइहाल्छ। युवा रङवाला छौ भने तिमीले अर्काको गल्ती देखेर उत्ताउलो उत्तेजना नमचाउ। Be aware of your ghost. भूत छ तिम्रो, त्यो भूतबाट सावधान हो। Be aware of your ghost, ठ्याक्कै थाहा पाइहाल। यसलाई भन्छ सम्यक स्मृति। गौतम बुद्धको भाषामा सम्यक स्मृति, सम्मा सती। उहाँले भनेको सम्मा सती भनेको यही हो, be aware of your ghost, सम्मा सती। ठिक। दोस्रो, अब त्यसपछि ओबे the bus as a boss, हाकिमलाई हाकिमको रूपमा मान, हाकिमलाई सर्वस्व मान यस्तो भनेको छैन। इजरायलकोले के भयो, हमासकोले के भयो, अन्य इस्लामी युद्धले के भयो, अन्य तालको युद्धले के भयो, ठाउँ ठाउँ भइरहेछन् अहिले के भयो? एउटा व्यक्ति छ त्यसमा I'm right गर्नेवाला, भोलि त्यो I'm राइटवाला बलियो भयो कि धेरैलाई त हसनहस गरिदिएकै छ नि। यो त भइरहेको छ, यो त चल्तु भैया भन्छन् सन्तहरूले। सन्तले यसमा दृष्टि दिएर के भने यह त चल्तु भैया, तिमीले सावधान हौ न, सवाल तिम्रो हो, कहाँ जान्छौ हेर्न? दुर्योधन हेर्न जान्छौ, गोर्बाचेभ हेर्न जान्छौ, तिमी सावधान हौ, सिद्धि हो नि। कुरो बुझ्यो त? आफू आफ्नो ठाउँमा सावधान भए आफूलाई सजिलो भयो, होइन? कुरै त्यही हो कि झुक्न, आखिर किन झुक्न नखोजेको? अब तपाईँको कुरोबाट आयो कि एउटा सूत्र फेरि, किन झुक्न नखोजेको हामी? त्यो पर्सनालिटीको कारण झुक्न नखोजे हो नि। पर्सनालिटी छैन भने त त्यो झुकेपछि त धेरै सजिलो, झुकेपछि धेरै छ। अब यसमा एउटा अर्को कुरो जोडिदिउँ फेरि। किर्कगार्ड भन्ने एउटा मान्छे रहेछ लन्डनमा, अनि लन्डनको त्यो बर्नार्ड शाह कवि, यो किर्कगार्ड पनि कविता लेख्ने, साहित्य लेख्ने, दुइटै जाने पुरस्कार बर्नार्ड शाहले पाउँछ, यसले पाउँदैन। बडा यो किर्कगार्ड त खलिफा रहेछ बेपत्ताको, दाउ गरिरहेको रहेछ। त्यहाँका साङ्ग्रा गली छन् रे अघि लन्डनका, त्यो साङ्ग्रो गलीमा आम्ने सामने परेछ, यसो गरेछ त्यो खलिफा, सबै गल्ली रोकियो। I do not give the way to the fool भनेछ, मूर्खलाई म बाटो दिन्न। अनि बर्नार्ड शाह पातला थिए, बर्नार्ड शाहले भने बट I do, फुर्लुको निक्ल्यो, बट I do, केही बढी बोल्नु पनि परेन, मैले त मूर्खलाई बाटो दिन्छु भने भएन। अनि उसको काखी मुनिबाट गइहाले, लिसिक्क भएर गयो। कुरो यो हो, कुरोलाई हामी ठुला मान्छे होइनौँ कोही पनि, हामी साना हौँ, यो बुझिराख्नु पऱ्यो। जब तिन ठाउँको हाकिमको चपेटामा छौँ, कहाँ ठुलो मान्छे भने हो? हामी सानै हौँ। त्यो गर्दा बडा सुख पाइन्छ, नत्र त टसमस त्यो जाने नै थिएन। त्यहाँ 15 मिनट 20 मिनट लाग्थ्यो, झगडा हुन्थ्यो, पछि बल्ल कहीँ ट्राफिक आउला, कहीँ गाउँले आउला गएर त्यस्तो ताल हुन्छ नि, धेरै जसो भइरहेकै हुन्छ। तर एउटा नमस्कार गरिदिनेहरूलाई सरी भन्दैन, कुरो सिद्धिहाल्छ। ल है त, यो सत्रलाई विराम।